नमस्ते। आजको हाम्रो विषय निद्रा हो। तर पर्खनुहोस्, हामीले सधैँ सोच्ने जस्तो निद्रा होइन है। आज हामी निद्रालाई एउटा बिल्कुलै नयाँ नजरले हेर्दैछौँ। यो केवल आराम गर्ने समय होइन, यो त हाम्रो फिल गुड सिस्टमलाई रिचार्ज गर्ने एक पावरफुल प्रक्रिया हो। ल, सुरु गरौँ है त।
कहिले यस्तो अनुभव भएको छ? रातभरि, मतलब 8-8 घण्टा सुतेर उठ्दा पनि ज्यानमा कति पनि ताकत नभएको जस्तो, एकदमै थकित। अब सुन्नुहोस्, यो हाम्रो गल्ती होइन। खासमा समस्या के हो भने हाम्रो ब्याट्री राम्रै चार्ज नै भएन, बरु रातभरि कतै सर्ट सर्किट भएर ऊर्जा चुइयो। भनौँ न, हाम्रो रिचार्ज सिस्टममै केही गडबडी भयो।
यसलाई अझै सजिलोसँग बुझ्नको लागि यो हेरौँ त। राम्रो गहिरो निद्रा भनेको चाहिँ फुल रिचार्ज हो, मतलब हाम्रो सिस्टम 100% चार्ज भएर हरियो बत्ती बले जस्तै। तर जब हामी मनमा अनेक थरी कुरा, तनाव, चिन्ता बोकेर सुत्न जान्छौँ नि, तब हुन्छ सर्ट सर्किट। ऊर्जा थपिनुको साटो उल्टै रातभरि खेर गइरहेको हुन्छ।
त्यसो भए अब हामीले निन्द्राको परिभाषा नै बदल्नुपर्छ। यो शरीरको थकान मेटाउने काम मात्रै होइन, यो त त्यो खास समय हो जब हाम्रो मानसिक र भावनात्मक अपरेटिङ सिस्टम, जसलाई हामी फिल गुड सिस्टम भन्न सक्छौँ, आफैलाई अपडेट गर्छ, रिपेयर गर्छ।
एउटा प्रश्न उठ्छ, आखिर यो सर्ट सर्किट हुन्छ चाहिँ किन त? ल, यसलाई बुझ्नको लागि एउटा एकदमै सजिलो उदाहरण लिउँ। हाम्रो दिमागलाई एउटा स्मार्टफोनसँग दाँजेर हेरौँ।
जसरी हाम्रो फोनमा धेरै ब्याकग्राउन्ड एप्स चलिरह्यो भने ब्याट्री स्वाट्टै घट्छ, हो कि होइन? ठ्याक्कै त्यस्तै हाम्रो दिमागमा पनि यस्ता ब्याकग्राउन्ड एप्सहरू हुन्छन्। के हुन् त यी एप्स? यी भनेका दिनभरिका अधुरा कुराहरू, पुराना चिन्ताहरू, मनमा अल्झेका भावनाहरू हुन्। हामी त सुत्छौँ, तर दिमागभित्र यी एप्सहरू चलिरहन्छन् र हाम्रो मानसिक ऊर्जा खाइरहन्छन्। त्यसो भए समाधान त सिधा छ नि, होइन र? यदि हामीलाई गहिरो निद्रा, मतलब फास्ट चार्जिङ मोड अन गर्नु छ भने सुत्नु अघि दिमागका यी सबै ब्याकग्राउन्ड एप्स बन्द गर्नै पर्छ। मनको यो भद्रगोललाई शान्त पार्नु नै राम्रो रिचार्जको पहिलो पाइला हो। यो स्मार्टफोनको कुरालाई अलिकति अझै भित्र गएर हेरौँ है। हाम्रो दिमागको ऱ्याम, मतलब टेम्पररी मेमोरी जस्तै हो निद्रा। हरेक रातको निद्रा भनेको त्यो ऱ्यामलाई सफा गर्ने एउटा नेचुरल प्रोसेस हो, ताकि भोलिपल्ट हाम्रो दिमाग एकदम फ्रेस र फास्ट चलोस्। तर ती ब्याकग्राउन्ड एप्सहरू चलिरह्यो भने के हुन्छ? त्यो ऱ्याम कहिले पनि पुरै खाली हुँदैन। ल, यो त भयो आधुनिक टेक्नोलोजीको कुरा। अब यही कुरालाई हजारौं वर्ष पुरानो ज्ञानको दृष्टिकोणबाट हेरौँ, जसले निद्रालाई अझै गहिरो, अझै आध्यात्मिक अर्थ दिन्छ। अखण्ड ज्योति पत्रिकाको मे 1964 को अङ्कमा एउटा गहिरो कुरा भनिएको छ। निद्रा एक प्रकारको मृत्यु हो र प्रत्येक दिन एक पुनर्जन्म हो। सोच्नुहोस् त, यसले निद्रालाई कति माथि पुर्याइदियो। यो केवल एउटा दैनिक काम रहेन, यो त एउटा पवित्र चक्र भयो। हरेक रात हामी आफ्नो पुरानो मलाई त्याग्छौँ र हरेक बिहान एउटा नयाँ सुरुवातको लागि तयार हुन्छौँ।
र अर्को एउटा भनाइले त झनै झस्काउँछ, जो व्यक्ति मनमा नराम्रो भावना लिएर सुत्छ, उसले अमृतलाई विष बनाउँछ। कस्तो शक्तिशाली कुरा! मतलब निद्रा आफैमा त अमृत हो, शरीर र मनलाई निको पार्ने। तर जब हामी त्यसमा रिस, राग, चिन्ता जस्ता नकारात्मकताको विष घोल्छौँ नि, तब त्यो अमृत नै विष बन्न पुग्छ।
त्यसो भए अब के गर्ने त? कसरी आफ्नो निद्रालाई पवित्र बनाउने? कसरी त्यो फुल रिचार्ज सुनिश्चित गर्ने? यसको लागि एउटा एकदमै सरल तर निकै शक्तिशाली उपाय छ।
यो केवल 5 मिनटको अभ्यास हो। सुत्नुभन्दा ठिक अघि ओछ्यानमै भए पनि शान्त भएर बसौँ। अब मनमा के के कुरा खेलिरहेका छन्, सबै चिन्ता, योजना, विचारहरू एक एक गरेर सम्झ्यौँ। अनि कल्पना गरौँ कि यी सबै कुराहरू सुकेका पातहरू जस्तै हुन् र हामी ती सबै पातहरूलाई कुनै एक दैवी शक्ति वा प्रकृतिलाई पूर्ण रूपमा सुम्पिँदैछौँ। मनमा नै भनौँ, यो अब मेरो जिम्मेवारी होइन।
यो अभ्यासको सबैभन्दा ठूलो फाइदा के हो थाहा छ? यसले हाम्रो ओछ्यानसँगको सम्बन्ध नै बदलिदिन्छ। धेरैका लागि ओछ्यान भनेको दिनभरिको तनावसँग जुझ्ने युद्धको मैदान जस्तो बनेको हुन्छ। तर यो अभ्यासले त्यसलाई शान्तिको केन्द्र बनाइदिन्छ, एउटा यस्तो ठाउँ जहाँ हामी पूर्ण रूपमा सुरक्षित र हल्का महसुस गर्न सक्छौँ। ल, आजको छलफललाई सरर सम्झ्यौँ है त। पहिलो कुरा, निद्रा भनेको सिस्टम रिचार्ज हो। दोस्रो, चिन्तासँगै सुत्नु भनेको दिमागमा करप्ट फाइल बनाउनु हो। तेस्रो, ऋषिमन्त्र, निद्रा एक मृत्यु हो, यसलाई पवित्र राखौँ। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण, सुत्नुभन्दा 5 मिनट अघि सबै कुरा डिलिट गरेर समापन गरिदिने।
जब हामी यसरी सुत्न थाल्छौँ नि, तब निन्द्रा गहिरो हुन्छ र हाम्रो फिल गुड सिस्टम साँच्चीकै सक्रिय हुन्छ।
अनि हरेक बिहान हामी साँच्चीकै रिचार्ज भएर एउटा नयाँ ऊर्जा र सफा दिमागका साथ उठ्न सक्छौँ। एक्टिभेसन सफल। यो प्रयास गर्न लायकको कुरा हो, होइन र?